यसपछि मान्य श्री रबिन कोइराला।
सम्माननीय सभामुख महोदय, आज यो संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव माननीय भीम रावलज्यूले जुन प्रस्ताव राख्नुभएको छ, आज त्यो सार्वजनिक महत्त्वको विषय जुन नेपालको तराई पूर्व झापादेखि पश्चिम महाकालीसम्म कैलालीसम्म को सबै तराई भाग जलमग्न भएको छ, डुबान भएको छ र नेपालीहरू आज हजारौँ हजारौँ घर परिवारहरू, लाखौँ परिवारहरू डुबानमा परेर बिचिल्ली भएको छ, आक्रान्त भएको छ। आज मुलुक रोइरहेको छ। आज साँच्चीकै भन्नुपर्दा हामी यो सार्वजनिक महत्त्वको विषय आज छलफल गरिरहँदा सिङ्गो मुलुकको, सिङ्गो नेपाली जनताको ध्यान यो समस्याप्रति चिन्तित भएर हामीले एक ठाउँमा उभिएर हामीले छलफल गर्नुपर्छ र यो समस्यालाई समाधान गर्नको लागि सरकारको प्रभावकारी नेतृत्वबाट सिङ्गो सबै पार्टीका नेता नेतृत्वहरू, समाजसेवीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई केन्द्रित गरेर यो समस्याको समाधान गर्नतिर हामी एक ठाउँमा उभिनुपर्ने आजको यो हाम्रो बिचमा एउटा बाध्यताकारी समस्या हाम्रो अगाडि आएको छ। यो समस्यालाई हामीले कसरी समाधान गर्ने भन्ने विषयमा हामी छलफल गर्नुपर्ने जायज छ र यसलाई अब भाषणबाट मात्र नभएर व्यवहारमा सबै नेपालीहरूले आफ्नो क्षेत्रमा केन्द्रित भएर त्यो क्षेत्रका पीडित परिवारहरूलाई हामी चाहिँ सेवा गर्नको लागि, सहयोग गर्नको लागि के के सहयोग गर्न सक्छौँ, हामी तयार हौँ भन्ने हामी आह्वान गर्न चाहन्छौँ, म आह्वान गर्न चाहन्छु। साथै पहाडको जिल्लाहरूमा पनि बाढी पहिरोले बझाङको थलारा गाउँपालिका वडा नम्बर 4 मा 26 परिवार घर परिवारहरू बिचिल्लीमा परेका छन् र बुंगल नगरपालिका अन्तर्गत वडा नम्बर 6 को दुर्गा उमावि विद्यालय पुरै पहिरोले समाप्त भएको छ। यस्तै यी पीडित क्षेत्रहरूमा हामी सरकारको ध्यान आकृष्ट गर्न चाहन्छौँ। यो संवेदनशील घडीमा हामी एक ठाउँमा उभिएर यी समस्याको समाधान गर्नको लागि हामी एक ठाउँमा उभियौँ, सरकारको ध्यान आकृष्ट गर्न चाहन्छौँ।